बाजुराको तपन झर्ना के।
बाजुराको A1 झर्ना भनेको यही हो गाइज, तपाईँहरूले भिजिट गर्नुपर्छ है, बडी मालिका नि भिजिट गर्नु पर्यो।
ल
हामी अब गाइज हामी हिँडेर ठुलो घाटमा जाँदैछौँ।
हाइलेन हालेन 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 है, हालेन
यो अब सानो भयो यहाँतिर। कसरी हाइट बढ्यो आमामा, उसको हेर्नु न।
माछा खाएर, माछा खाएर, माछा
हालेन है, हालेन।
हालेन हालेन हालेन।
खाएर हौ हामी चाहिँ।
म बनाउँदैन म ओरिजिनल साउन्ड।
हो यहाँ हाम्रो त हेर्नु ट्राफिक एनएसले त उडाउँछ यो। So guys good morning everyone, म चाहिँ आज बिरेखोलामा छु है। बाइक ल्याएर टक्क भएर बिरेखोलामा आएर आमामा गाइज हेर्नु है, बिरेखोला यस्तो बवाल छ नि, तर अहिले झर्ना चाहिँ माथि हो। ए बाइक झर्ना माथितिर छ कि आमामा दामी। सो गाइज अहिले हामी बिरेखोलामा टक्क हिँडिरहेको छौँ। दाइ हुनुहुन्छ माथिबाट गएर बिरेखोलाको भ्यू अब यसो सर्ट हट भिडियो बनाउनु पऱ्यो, टक्क भएर क्लिपहरू यसो बनाउनु पऱ्यो, आफ्नो भिडियोहरू हुन्छ नि सबैको भिडियोहरू है।
यहाँबाट माथि गयो, ट्याक्क माथि गयो भने क्या
लगभग त्यहाँबाट 6-7 किलोमिटर बाइकमा आएर अनि अहिले हामी हिँड्दैछौँ यहाँतिर। ए टक्क दामी भ्यू देखिन्छ कि झर्नाको। यहाँ हाम्रो दाइहरूको बोर्ड रहेछ यार, क्यामेराम्यानको दाइहरूको बोर्ड रहेछ कि, उहाँ दाइ हाम्रो क्यामेराम्यान हो नि त। सो त्यही भएर अब बोर्ड हेर्न सक्नुहुन्छ, क्यामेराम्यान दुईजना हुनुहुन्छ कि यहाँको क्यामेराम्यान। फोटोसोटो खिच्नु परेमा हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ यहाँतिर। है देखियो है गाइस झर्ना बबाल देखियो। ए आमा हो क्या बबाल लुक्स छ है, है दामी लुक्स गाइज। Let's see.
ढुङ्गामा गर्दैन त, ढुङ्गा
ए सिँढी रहेछ, सिँढीबाट चढेर जाउँ त यसो, अब भ्यू हेर्नै पर्छ होइन गाइज हामी अहिले। सो त्यही भएर ए यो पहाडीतिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर नेपालको झन्डाहरू छ दुईवटा। जे होस् बबाल लाग्यो है मलाई गाइज। अरू जे होस् अक्खा डाइभ साइभ हान्नुपर्छ भनेको थिएँ, तर डाइभ हान्न दिइरहेको होइन हाम्रो दाइले। हो डाइभ नहान्ने
पहिला नुहाउने ठाउँ छैन क्या त।
यहाँतिर छैन, जाउँदैन अनि भइहाल्यो त, किन नुहाउनु चाहियो र हामीहरूलाई।
जस्तै यहाँबाट गयो भने होइन, त्यहाँ माथिबाट सब ढुङ्गा खसिरहेको छ क्या, ढुङ्गा खसेर ढुङ्गा खसेर त्यहाँ पुरै ढुङ्गा भरिएको क्या अहिले।
अँ यहाँतिर माथितिर दयोमा ए अहिले ढुङ्गाहरू भरे होला सायद
तर यहाँबाट चाहिँ दामी देखिरहेको क्या झर्नाबाट, के साइडबाट क्या।
है। अँ नाइस छ कि बबाल।
ल
भिजिट गाइज, भिजिट गर्नु पर्यो।
बिरियाखोला, बिरियाखोला अहिले पछि जाम्ला होइन माथि, अब पट्टुमा जाने माथिभित्र होइन,
अँ
सानो बनायो क्या।
सो गाइज हामी हिँड्दैछौँ अहिले, सर्प आउने भन्ने डर लागिरहेछ है। हामी डरपोक भइसक्यौँ कि हामी यत्रो मान्छे भएर है, त्यो त भएन। ए सर्प आउने त सम्भावना धेरै हुन्छ नि त यस्तो हरियालीमा।
हो नि,
सर्पले टोकेपछि त गाइज खतम। पानी पनि रहेछ त यहाँ फेरि, खानेपानी त व्यवस्था भइहाल्छ यहाँतिर त। खानेपानी काठमाडौँ जस्तो अमिलो हुन्न गाइज, यहाँतिर बबाल मिठो लाग्छ खानेपानीहरू।
त्यहाँ घर छ क्या,
ए
त्यहाँ पनि घर छ त्यहाँ पनि घर छ होइन।
यहाँनिर खानेपानीको पनि व्यवस्था छ गाइज, यहाँतिर हेर्न सक्नुहुन्छ। यहाँको जहाँको जतातिरको पानी नि यस्तो बेस्ट हुन्छ नि खाँदाखेरि पिउँदाखेरि। ए पानी त छ, पानी आउँदैन रहेछ, के गर्ने, घर छ नि यहाँनिर, त्यही भएर हो। Let's go माथितिर जाउँ। हे आहा देखिरह है यहाँनिर राम्रो भ्यू हाइट। ऊ त्यहाँ तलतिर हाम्रो यो बुढी नन्दा के के भन्छ है, त्यो खोलो हो। यहाँ
ल गाइस बिरियाखोला है त, र चाहिँ हामी बिरियाखोला भ्रमणमा आएको थियो होइन। अहिले उता बाहिरमा चाहिँ होइन भ्रमणमा आएको। अब झर्ना नि हेर्नु ट्याक्क होइन। यो चाहिँ बिरियाखोला होइन, बाजुराको सबभन्दा ठुलो झर्ना र टपन भनेर पनि चिनिन्छ होइन।
टपन बाजुराकै टपन होला होइन लगभग, जे होस् बाजुरा बाजुराको A1 झर्ना भनेको यही हो गाइस, तपाईँहरूले भिजिट गर्नुपर्छ है।
बाजुराको चौवन झर्ना के।
बडी मालिका नि भिजिट गर्नु पर्यो।
ल हामी चाहिँ अब खास गरी यता बिराखोला आएको आज।
हामी बडी मालिका पनि जाँदैछौँ लगभग।
अब केही दिनपछि हामी उता के अरे बडीमालिका जाँदैछौँ, अनि पूजाको लागि पनि, अनि एउटा नेचर भाइबको घुम्नको लागि पनि होइन।
बडी मालिका
त्यही मेन भनेको पूजा हाम्रो बडीमालिका अब मातालाई पूजा गर्न जान्छौँ।
बिहान हुने भनेको पूजा त होइन बडी मालिकामा,
र नेक्स्ट भने चाहिँ नेचर भाइबमा रमाउनु नि पऱ्यो, त्यसको लागि है।
हो
त्योभन्दा अगाडि चाहिँ हामीले बिराखोला चाहिँ आएको।
भिजिट गर्नै पर्यो सबैले।
ल
बडी मालिका जानुहुन्छ भने फर्स्टमा चाहिँ हजुरहरूले यहाँ बिराखोला चाहिँ भिजिट गर्नु पर्यो कि बडी मालिका जाँदै हुनुहुन्छ भने।
ल यो चाहिँ बिराखोला, यो चाहिँ बिराखोला है। बिराखोला हामीले चाहिँ डेकोरेसन गरेको छ, सबैजना घुम्न आइदिनु है। यता पतङ्ग हालेको छ, पछाडि चाहिँ झर्नाको भ्यू छ होइन, यता झन्डाहरू छ होइन, ट्याक्क डेकोरेसन छ, दामी छ है।
सो गाइज यहाँको 20-10 रुपियाँ यहाँकै मान्छेहरूलाई टिकट, 10 रुपियाँ यहाँकै मान्छेहरूलाई टिकट होइन, ए स्टुडेन्टलाई चाहिँ 10 रुपियाँ रहेछ डिस्काउन्ट, 20 रुपियाँ चाहिँ हामी जस्तो मान्छेहरूलाई।
होइन स्टुडेन्टलाई
अब यहाँतिर टिकट काटेर चाहिँ 20 रुपियाँ चाहिँ धेरै सस्तो, अरू ठाउँ चाहिँ लगभग 50-100 रुपियाँ चाहिँ लाग्छ होला। तर यो किनकि अलिकता अब काठमाडौँभन्दा धेरै टाढा छ नि त लगभग भनौँ होइन, त्यही भएर नि हो गाइज 20 रुपियाँ छ टिकटको। अनि यहाँ तपाईँहरूलाई स्वागत छ, हाम्रो बिरे खोलामा आउन सक्नुहुन्छ भन्ने लेखेको छ। त्यही हो, उहाँ टुरिस्टहरू नि आउनु भएको छ, कहाँदेखि आउनु भएको थाहा भएन, तर बडी मालिका पुगेर आउनुभएको उहाँहरू नि मलाई लगभग थाहा छ, हो कि होइन भन्नु त?
बडीमालिका पुगेर हो। अब बिराखोला नि एउटा बडीमालिकाबाटै आउने एउटा पार्ट हो होइन, त्यही भएर चाहिँ सबै घुम्न आएर
हो यो नि बडी मालिकै खोलो जस्तै हो है।
बडीमालिकाबाट पाटनबाट आउने के
ए त्यही भएर त पुरै बगाइदिन्छ गाइज, बगाएको नि हेर्न सक्नुहुन्छ यो। ए सब बगाइदिया हो क्या यो, पुरै छ नि यो, यो टोटल्ली बगाइदिया हो क्या यो खोलाले।
असर चाहिँ पारे।
गाह्रो छ, तलतिर नि सब बगाइदिया हेर्न सक्नुहुन्छ यहाँ तलतिर यो खोलो छ नि त, अनि लगभग खोलाले नि यहाँ त टोटल्ली बगाइदिया कि। ए यो त्यत्रो ठुलो आउने रहेछ कि, तर ठिकै हो। हाम्रो यहाँको अर्को क्यामेराम्यान दाइ, अघि दाइ हुनुहुन्थ्यो कि उहाँको चाहिँ को हो तपाईँ? पार्टनर है दाइ भाइ त उहाँ नि हो, उहाँ
दाइ भाइ मेरो काका हुन् कि काका हुन्
क्यामेराम्यान हाम्रो दाइ यहाँको बिरे खोलाको बेस्ट, एकदम बेस्ट फोटो खिचिदिनुहुन्छ। मलाई थाहा, मैले देखाएको थिएँ पोजहरू नि यस्तो यस्तो पोज त बवाल आइरहेको थियो दाइहरूको। सो ठिक छ गाइस, हामी अब माछा मार्न हिँडेको, माछा मार्नु पऱ्यो आज, कति माछा लाग्छ है, let's see.
सबभन्दा ठुलो Height भन्न
सबलाई
Height
Highland हाइल्यान्ड
सबलाई
highlight कसरी हाइट बढ्यो आमामा उसको हेर्नु न।
Highland हालेन हालेन है हालेन हालेन है हालेन
माछा खाएर, माछा खाएर, माछा खाएर हो हामी चाहिँ।
हालेन्ड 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 हल्का कालो भयो कि हालेन्ड हुन्थ्यो कि तर
हालेन।
अब फेमला पनि घस्नु पऱ्यो यार,
हो। अब गाउँघरतिर बसेपछि म यस्तै हो कि कालो भइन्छ केही हुन्न।
हामीलाई डराउँछ उता, हामी त बिराखोला
त्यही हो, सो त्यही हो, गाउँघरतिर बसेपछि म नि कालो कालो हुन्छु एक दुई हप्ताभित्रै, त्यही हो गाइज।
फेरि काठमाडौँ गएपछि गोरो हुन्छ तिमी।
त्यही हो, गाह्रो छ यहाँतिर बस्दा नि है।
हेलो गाइज, टक्क भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो बिराखोलाको क्यामेराम्यान है, यो चाहिँ आज थोरै स्याड भएको छ।
नाइ हजुर
फोटो खिच्न आउँछ कि नै?
आउँदैन नि।
हजुरको कुन क्यामेरा हो? कुन क्यामेरा हो?
सो गाइज हामी रेडी भइसक्यौँ, जाउँ माछा मारेर कति माछा मार्छौँ आज हेर्नेछौँ लगभग होइन। यहाँ खोला छ, माछा त मारिन्न होला, त्यही नि अलिअलि हुन्छ नि त, अब आफ्नो रहर हो, अलिकता नुहाउनु नि पऱ्यो त्यसपछि बढी घाम लागेपछि। सो त्यही आजको भ्लग यस्तै हुन्छ गाइज, यहाँतिर भएपछि रमाइलो हुन्छ कि।
ए
माछा मार्ला जस्तो लागेन है मलाई यो नि, बल्छीले हेर्दै, बल्छी त कति बाक्लो देखिरह, हेर्दै देखिरहेको छ यो, नदेखिने होला, पातलो बल्छी भए चाहिँ मारिन्थ्यो होला, त्यो नि कति मारिन्छ let's see, हेर्ने नै छौँ हामीहरू। ए हामी गएको यो किडा नै हाल्नु त। हामी यहाँ गदिम्ला खोज्दैछ गाइज, गदिम्ला खोजेर अनि त्यसपछि माछालाई एट्याक गर्ने हो कि। यस्तो ठाउँमा गदिम्लाहरू मिल्छ कि यहाँतिर, ए यस्तो ठाउँमा टक्क भएर ए हे भेटिँदै भेटिँदैन त के हो। यहाँ यतातिर छ के यार, ओ दाइ यहाँतिर छ, यहाँतिर गर्नु त पर भएको परतिर हो।
साइड हटियो, साइड हटिएमा
सो गाइज हामी माछा मार्न हिँडिसक्यौँ। ए हे माछा मार्नु पऱ्यो नि त अब लगभग। त्यहाँ देख्न सक्नुभयो होला कसरी खनेको त्यो उसको लागि, गदिम्लाका लागि। यहाँतिर गदिम्ला चाहिँ यहाँ प्लास्टिकभित्र।
ट्याक्क यहाँतिर माछाहरू लगाइदियो। ए गाइज, 1 घन्टा भइसक्यो यहाँ जाल हानेको, माछा एक पनि मारेर आएन है। 1 घन्टा त भएन, आधी घन्टा भइसक्यो। ऊ यस्तो लाइनिङ लागिरहेको दुईजनाको, माछा परेन। अब गाइज हामी हिँडेर ठुलो घाटमा जाँदैछौँ। यो अब सानो भयो यहाँतिर बिरे खोलाको, अनि ऊ चाहिँ बुढी नन्दा उतातिर पुरै यो बगायो हेर्न सक्नुहुन्छ। आमा बगाएर यो हेर्नु न, हाइट यत्रो ठुलो बिरा खोलाको उतातिर पऱ्यो। अनि यहाँतिर चाहिँ ठुलो घाट छ कि बाउली भन्ने, यहाँतिर बाउली भन्छ, बाउलीबाट आउने। खासमा त बुढी नन्दा नै हो जस्तो लाग्छ मलाई है। अनि यसो हेर्न सक्नुहुन्छ, हामी हिँड्दैछौँ। गर्मी छ, तर अब गर्मीको 12 बजेको छ लगभग 12 बजे यहाँतिर गर्मी भयो नि गाइज, नभए नि हामी हिँड्नै पर्छ कि गर्मीमा रमाइलो गर्ने हो कि यतिखेर। अब कालो भइन्छ यहाँ आउनु सोच्नु भएन। ए ऊ ठुलो घाट बाउली। गाइज हेर्नु न कति ठुलो खोलो हो कि, मामा कत्रो ठुलो के, कत्रो ठुलो। ए हेर्नु न परै, ए बाबा हो बगाउँछ। पहिला यो एरिया पुरै बगाएको थियो कि यो खोलाले, त्यही भएर यो एरिया हेर्न सक्नुहुन्छ पुरै बगेर केही छैन कि, बगेर सब गयो। अब ठुलो घाटमा आयौँ गाइज, यहाँतिर केही एक मिस्टेक त खेल खतम हुन्छ कि यहाँतिर। सिधै खोलो हेर्नु न, आमामामामामामा गाइज। ए यो सो गाइज हामी हिँड्दा हिँड्दै तल पुगिसक्यौँ कि, कति टाढाबाट आएको, माथिबाट आएको होइन। यो खोलो त अब कुरै छोडिदिउँ, माथि त्यहाँबाट आएर झर्ना, ऊ त्यहाँ सानो झर्ना देखिरहेछ। अब हिँड्दैछौँ, दाइहरू तलतिर गइहाल्नु भयो कि है। हे ऊ त्यहाँ किर्मुला जत्रै देखिन्छ होला। सो है त गाइज, माछा मार्ला मार्ला जस्तो त लागेन। के छ, माछा छ कि छैन? छ। अब निकाल्ने माछा मर्ला जस्तो छ है गाइज, हेरेर राखौँ त खै कतिको माछा मार्नु हुँदो रहेछ। ए हामी अहिले सेतो पानी छ यहाँतिर, अनि यहाँतिर पुरै कालो पानी छ है। त्यही हो, माछा मार्दै मार्दै। सो गाइज माछा भने एक मारिएन, अब यही लगेर जानु पऱ्यो उठाएर। बेबी प्याड हाई हाई खै माछा एक लाग्दैन। दिउँसोको 12 बजेको छ, गर्मी त्यस्तै छ, एक दुई माछा लागि नै हुन्थ्यो नि त अलिकता। माछा मार्ने मान्छे राम्रो भएन।
दुला लग्यो हेर्दा, दुलो लग्यो हेर्दा।
छैन छैन, दुलै छैन त्यहाँ त।
यहाँ
ए यस्तै छ, हिँडाइ मात्र भइरहेको, यता उता घुमिरह। गाइज माछाहरू हेर्नु न, आमामा यत्रा ठुला माछा छन् यहाँतिर। यो यहाँबाट गएका हुन् सब, यहीँबाट गएका हुन् ती माछाहरू।
मेरो भने
माछै माछा छन् गाइज।
यो खोला त अहिले यहाँ होइन।
आमामा यत्रो माछा यहाँतिर हो है, गाह्रो छ। सो है त गाइज, माछा भन्ने एक मारिएन, यत्तिकै डुलियो आइयो, जे होस् ठिकै भयो, गर्मी भयो अलिकता, गर्मीले मार्यो। ऊ माछा अहिलेसम्म त्यहाँ, अनि एउटा चाहिँ तलबाट आउँदैछ। ऊ माछा भन्ने नामै छैन, नाम त छ तर अब मार्न सकिन्न कि, यस्तो सानो पानी छ नि त लगभग, त्यही भएर पनि अब यही झर्ना हेर्दै बस्छ गाइज बिरे खोला। यहाँतिर त झर्ना छ, रमाइलो छ, जे होस् मर्दैन हो दाइ, मर्दैन जति गरे पनि छ र। सो गाइज कहाँ जाने हामी अब?
बिराखोला झरनामा।
बिराखोला झर्नामा माछा मारेको, माछाहरू एक पाइएन, के गर्ने? ऊ क्यामेराम्यान हाम्रो क्यामेरा देखाउनु कति हजार क्यामेरा मेरो दाइ?
यहाँ तैँले पहिला मुन्ची मोबाइल 250।
2,50,000 क्यामेरा हो त्यो चाहिँ लगभग।
250,000को
अब नुहाउनु जानु पर्यो, नुहाउनु जाऊँ। भिडियो बनाउने रे हाम्रो यहाँ केटाले, तिमी बनाउ न ल, बोल्ने तिमी हो नि त।
को बनाऊ ल म बोल्ने हो नि।
म बनाउँदैन म यहाँ ओरिजिनल साउन्ड।
हो यहाँ हाम्रो त
गाइज हामी चाहिँ बिराखोलातिर होइन, यो चाहिँ जाने बाटो टक्क यहाँबाट केटाहरू आउँछन्, यहाँबाट इन्ट्री होइन।
बिरा खोलामा जुम हुन्छ नि त्यहाँबाट।
अनि यो खोला भयो, अनि माथि चाहिँ झर्ना छ है। अब हामी सिधै झर्ना गएको भिडियो बनाउँछौँ होइन। यता खासै रमाइलो छैन क्या यता युवाहरू। ओ कहाँ गयो अरू?
हेलो
आउँदैन त, आउँदैन त।
केटाहरू, ल हामी टक्क पारामा बिराखोला, हामी प्रकृति भन्दा नि यहाँ झर्नासँग रमाइरहेको छौँ।
प्रकृतिसँग रमाइरहेको छौँ है हामी।
अब केटी त छैन भनौँ, झर्ना भनेपछि अब यही हो गाइज। केटाहरू आउँदैछ मस्तसँगले, केही छैन चिलमा। यहाँ
हम अभी जा रहे हैं बिराखोला गाइस। ऊ बिराखोला ए देखिँदैन त यार, आउँदैन त। यता छ हाम्रो टिम पछाडि। Ready ready guys, ready ready, be ready. खोया है खोया है खोया गाइस, बी रेडी। झर्ना आउँदैछ है केटा हो, झर्ना आउँदैछ, झर्ना आयो आयो। 1 2 3 देवारा अडडिडन्डिडा उसल अडडिडन्डिडा।
ए गाइज पानी यहाँसम्म आइरहेको कि क्यामेराको लेन्समा पानी परिसक्यो लगभग। त्यो अब गाइज मेरो हात हेर्नु न, पुरै यो मड्केर अनि त्यहाँबाट फोडाहरू आइरहेको, के हुन्छ के हुन्छ थाहा छैन। अब टक्क पारामा हामी नुहाउनु लागेको। दाइहरू यहाँ कट्टुहरू खोल्दै हुनुहुन्छ। तपाईँ नुहाउनु नुहाउनु हो नि दाइ?
म त्यहाँ भन्नु
नुहाउनु पऱ्यो दाइ। कट्टु नभए के प्यान्टमा जाने, नाङ्गै जाने, के हो यो चुक? ए ल हामी नुहाउन चाहिँ रेडी भएको, अब नुहाउनु पऱ्यो। गोप्रो चाहिँ त्यहाँ जान्न, बरु फोन चाहिँ लगेर जाने हो। प्याक देखाइदिनु न एकछिन खै। हो दाइ प्याक देखाइ, प्याक भयो पो प्याक देखिन्छ, मैलाको जस्तो भुँडी छ। ऊ दाइको छ कि।
आउँदैन त यार।
आहा सो झर्ना उता छ, तपाईँहरूले हेरिसक्नु भएको होला लगभग। Let's see, अब नुहाउनु पऱ्यो, त्यसपछि चाहिँ
आउ भयो।
हामीहरूको नास्ता भनेको गाइज यहाँ अन्डा चना अरू के छ, मासु त केही छैन, मासु त खानुहुन्न लगभग। सो हेर्न सक्नुहुन्छ हामीहरूले नास्ता सास्ता खायौँ। अब आजको भ्लग चाहिँ यति नै हुन्छ होला। सो भ्लगमा चाहिँ अब के हो कस्तो हो भ्लग यस्तै हो गाइज, भइहाल्छ रमाइलो तरिकाले अलिकता जे होस्। Thanks for watching everyone, keep loving. हामी आज झर्ना आयौँ यहाँको, अनि अब नेक्स्ट डे चाहिँ कहाँ हुन्छ हेरौँ होइन। दाइहरू हुनुहुन्छ अनि यहाँनिर हल्का एउटा ऊ छ कि पसल जस्तो छ। अनि त्यही हो आजको भ्लग चाहिँ यति नै। So thanks for watching everyone, like share subscribe गर्न चाहिँ नभुल्नु होला। या। राइट।